अहिले अब स्किन टाइप भन्ने सुनिन्छ, अहिले त धेरैजना कन्सियस नै हुनुहुन्छ आफ्नो स्किनलाई लिएर राम्रो हुनलाई, सबैलाई, मेनली त फिमेललाई भनौँ होइन, Dry skin, oily skin, combination skin हामीले सुनेको यति नै हो।
फिमेलमा हजुर।
हामीले यो आफ्नो स्किन चाहिँ कुन टाइपको हो भनेर चाहिँ कसरी छुट्याउन सकिन्छ?
सिजन अनुसार स्किन टाइप चेन्ज हुन्छ। मेन भनेको स्किन टाइप सधैँ एक नासको बस्दैन। गर्मी महिनामा अलि चिल्लो हुन्छ र जाडो महिना लागेपछि सुक्खा हुन्छ। अब जाडो महिनामा हावामा ह्युमिडिटी कम हुन्छ, आर्द्रता कम हुन्छ, त्यसले गर्दा छाला अलि बेसी सुक्खा हुन्छ। त्यो मौसममा चाहिँ हामीलाई चाहिँ छालालाई स्किन केयरमा विशेष मोइस्चराइजरको भूमिका हुन्छ होइन। यो मोइस्चराइजिङ टेक्नोलोजी पनि छालामा कस्तो छ भने हामी कहाँ तीन प्रकारको मोइस्चराइजरहरू छ।
अहिले विभिन्न फेसमा सर्जरी गर्ने, बोटक्स गर्नेहरू आइरहेको छ नि जुन ट्रेन्डहरू, त्यो चाहिँ हाम्रो स्किनको लागि कतिको सेफ छ?
हजुर,
नमस्कार डाक्टर साहब, हजुरलाई हाम्रो पूर्ण पोडकास्टमा स्वागत छ।
नमस्ते।
सुरु गरौँ है त अब प्रश्नबाटै।
हस् हस्।
सुरुमै हजुरलाई स्वास्थ्य क्षेत्रमा त्यसमाथि पनि डर्मेटोलोजिस्ट बन्ने प्रेरणा चाहिँ कसरी मिल्यो?
म चाहिँ अब यो पहिला सुरु डक्टर बन्ने प्रेरणा भनेको चाहिँ अब मैले चाहिँ विभिन्न मिडिया, सोसल यस्तै मिडियाहरूमा, त्यो बेलामा सोसल मिडिया भन्ने त थिएन, पत्र पत्रिकाहरूमा चाहिँ ठुल्ठुलो नेपालमा नाम चलेका चर्चित डक्टरहरूको नाम सुनिरहेको थिएँ। त्यो सुनेपछि अनि म चाहिँ स्कुलदेखि नै अलिक पढाइमा अब्बल, क्लासमा फर्स्ट भइराख्ने विद्यार्थी भएको भएर मलाई चाहिँ अब सबैले चाहिँ डाक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ भन्नुहुन्थ्यो। अब त्यही सिलसिलामा चाहिँ अरू अग्रज डाक्टरहरूको नाम सुने भएर यो मेडिकल फिल्डमा लाग्ने प्रेरणा त्यसरी मिल्यो। तर यो स्किन डक्टर बन्छु भन्ने चाहिँ मैले सोचेको थिइनँ।
हजुर
तर अब त्यो कन्डिसन त्यस्तै बढ्दै आयो। पछि यो फिल्ड पनि एकदम राम्रो रहेछ, भविष्य यसको फ्युचर राम्रो रहेछ भन्ने बुझेपछि अनि डर्माटोलोजी र यसो यो पछि आएर एस्थेटिक डर्माटोलोजी, कस्मेटिक डर्माटोलोजी पनि विकास हुँदै गयो।
हजुर
त्यसले गर्दा यो लेजरहरूको हल्का सुन्या भएर यो फिल्ड पनि राम्रै छ भन्ने हिसाबले त्यो यसैमा लाग्यो।
हजुर हजुर, डर्मेटोलोजिस्ट पढ्दै गर्दा र अहिले काम गरिराख्दाखेरि यतिका वर्षसम्म योगदान पुर्याइराख्दाखेरि हजुरको एकदमै यादगार, सम्झिन लायक रोचक अनुभव चाहिँ के थियो त सर?
रोचक अनुभव भन्नाले डाक्टरलाई चाहिँ कुनै पनि बिरामीको, अब हामीले खास प्रब्लम सल्भिङ भन्छौँ, अरूको समस्या समाधान गर्नका लागि रमाइलो हुन्छ।
ओके।
त्यसमा पनि कुनै कुनै एकदमै दुर्लभ बिमारहरू, बिरामीको दुर्लभ बिमारहरू जो चाहिँ रोग वर्षौँदेखि पत्ता नलागेर तडपिरहेका बिरामीहरूलाई चाहिँ, आफ्नो रोगको बारेमा ज्ञान नभएका बिरामीहरूलाई चाहिँ कहिलेकाहीँ त्यस्तै कन्डिसन पर्दा, अब एउटा म पहिला यो टियु टिचिङ हस्पिटलमा रेजिडेन्ट हुँदा त्यति बेला एउटा यो प्याकिडर्माटोपेरियोस्टोसिस भन्ने एउटा बिरामी, त्यो चाहिँ बिरामी आयो, उसको कहिले डायग्नोस भएको थिएन।
हजुर।
त्यो संसारमा त्यति बेला लगभग 150वटा केस संसारभरि नै पत्ता लागेको थियो। अनि त्यो केस चाहिँ त्यहाँलाई थाइरोइडको एउटा प्रब्लम कम्प्लिकेसन भन्दै म्यानेजमेन्ट भइरहेको रहेछ होइन। थाइरोइडले गर्दा पनि कतिलाई चाहिँ यो फेसको रफ फेस हुने अनि अरू थुप्रै छालाको प्रब्लम देखिने हुन्छ थाइरोइडको।
स्किन हजुर।
अनि उसको ब्लड टेस्ट गर्दा थाइरोइडको प्रब्लम देखिया भएर अनि डक्टरले चाहिँ थाइरोइडकै कम्प्लिकेसन, थाइरोइडले गर्दा चाहिँ उसको त्यो प्रब्लम आएको भन्ने त्यो अनुसार उसको त्यसरी उपचार भइरहेको रहेछ। तर पछि मलाई चाहिँ केही शङ्का लाग्यो, यो थाइरोइडको मात्र प्रब्लम छैन, उसको अरू थुप्रै स्किनमा फाइन्डिङहरू, लक्षणहरू थियो। त्यसको आधारमा मैले गुगल गरेँ। खास यो गुगल डक्टर बन्नु राम्रो त होइन, तर अब त्यसलाई चाहिँ अब कोही पनि डक्टरले उसको बारेमा अलि त्यस्तो टाइम दिएर उसलाई इन्ट्रेस्ट देखाएर उसको यो रियल प्रब्लम के हो त, रियल इस्यु के हो, त्यो चाहिँ नखोजेको अवस्थामा मलाई चाहिँ अलिकति केही कुरा नयाँ पत्ता लगाउन अलिकति चासो पनि दिनुपर्छ कि।
हजुर।
त्यसो त्यो बिरामीमा मलाई के भएर मलाई उसको चासो लाग्यो र मैले उसको बारेमा डिटेल अध्ययन गर्दै गएँ, गुगल खोज्दै गएपछि त्यो रेयर डिजिज, उसको यो टोरेन्सोलान्टी डिजिज भन्छ, त्यो चाहिँ प्याकिडर्माटोपेरोस्टोसिस, त्यो रोग पत्ता लाग्यो। त्यो गुगलबाट त्यो क्लिनिकल डायग्नोसिस रहेछ, कुनै छाला काटेर अथवा ब्लड टेस्ट गरेर पत्ता लाग्ने जाँच होइन कि उसको चाहिँ कि जेनेटिक टेस्ट गर्नु पर्यो कि चाहिँ उसको त्यो क्लिनिकल लक्षणको आधारमा उसको रोग पहिचान हुँदो रहेछ।
ओके।
त्यो भएपछि त्यो त्यसको स्टडी गरेपछि, त्यो रोगको बारेमा मैले डिटेल अध्ययन गरेपछि उसको सबै लक्षणहरू म्याचिङ भयो। त्यसको आधारमा उसलाई चाहिँ त्यो रोग पत्ता लागेको थियो। भनेपछि आफैले चाहिँ अब फर्स्ट टाइम त्यो एकदमै रेयर डिजिज पत्ता लगाएको, त्यो मलाई अहिले पनि म सम्झन्छु।
आफैले गर्नुभएको रिसर्चमा होइन, अलिकति इन्ट्रेस्टिङ पनि भयो।
त्यो रिसर्च त होइन, त्यो जिज्ञासाले गर्दा पत्ता लागेको हो होइन। अनि पछि गएर त्यो बिरामीलाई एकचोटि इन्डिया गयो, अनि त्यो एम्समा चाहिँ उसलाई 4-5 दिन भर्ना गरेर राखिदिएछ कि उसलाई स्टडी गर्नको लागि, स्टुडेन्टहरूलाई देखाउनको लागि। त्यो हाम्रो नेपाली बिरामी थियो ऊ, अनि इन्डियामा एम्समा ऊ जचाउन गएको, यसो हामीले भनेको कुरा सही हो कि होइन भनेर उसले छुट्याउने इन्डियाको एम्समा, इन्डियाको नम्बर 1 हस्पिटलमा। अनि त्यहाँ पनि त्यही रोग भन्ने थाहा भएपछि त्यहाँ पनि त्यो रेयर डिजिज त उनीहरूले पनि देखाएको हुँदैन धेरै। त्यो भएपछि उसलाई त्यहाँ भर्ना गरेर राखिदिएछ त्यो विद्यार्थीहरूलाई देखाउनुको लागि। त्यसले गर्दा उसले पछि आएर त्यो स्टोरी पनि मलाई भन्यो।
हजुर, अहिले उहाँ ठिक हुनुहुन्छ होइन पूर्ण रूपमा?
ठिक भन्नाले त्यो चाहिँ 10-15 वर्षपछि सेल्फ लिमिटेड भनेको त्यसको असर आइसकेको असर फिर्ता हुँदैन। त्यसलाई चाहिँ कति रिकन्स्ट्रक्टिभ सर्जरीहरू गर्नुपर्ने, कति चेन्जेसहरू चाहिँ रिभर्सिबल भनेको फेरि फिर्ता नआउने खालको उसको लक्षणहरू कति थिए ती त फिर्ता हुँदैन। तर बिमार चाहिँ 10-15 वर्षमा आफै शान्त भएर जाने, आफै बर्न आउट भएर जाने बिमार भएको भएर ऊ अहिले ठिक छ, बिहे पनि गरेको छ।
हजुर, हामी पूर्ण वाटरसँग जोडिएको कारणले गर्दा पानी त हाम्रो स्वास्थ्यको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसमाथि अहिले स्किनको लागि पानीको भूमिका चाहिँ कस्तो रहन्छ हाम्रो स्किन हेल्दी राख्नको लागि सर?
अब हाम्रो लाइफ त पानी बिना त सम्भव छैन होइन, पानी त्यति इम्पोर्टेन्ट छ। अनि हाम्रो मानव जीवन मात्र होइन, पृथ्वीको सबै जीवन, प्राणीको होस् अथवा यो वनस्पतिको होस्, सबै जीवनको लागि पानी आवश्यक छ। र अब हाम्रो मानव जीवनमा पनि हाम्रो सबै छाला लगायत सबै अङ्गको लागि पानीको भूमिका महत्त्वपूर्ण हो। त्यही माथि हाम्रो यो छाला चाहिँ हाम्रो शरीरको सबैभन्दा ठुलो अङ्ग हो। अङ्गको हिसाबले पनि यसले पानीको कन्जम्सन, पानीको उपभोग यसले बेसी गर्छ र छालाको हेल्थको लागि र छालाको अन्य कारणको लागि पानी एकदमै आवश्यक छ।
हामी विभिन्न स्किन प्रोडक्टहरू युज गरिरहेको हुन्छौँ। अहिले बजारमा विभिन्न स्किन प्रोडक्टहरू आइरहेको हुन्छ। पहिलाको जेनेरेसनहरूले त त्यो पनि युज गर्नुहुन्न थियो होइन। भनेपछि हाम्रो भित्रैबाट शरीरलाई हाइड्रेट गर्न, स्किनमा ग्लो ल्याउनको लागि पानी र स्किन प्रोडक्ट्समा मुख्य भूमिका चाहिँ केले खेलिरहेको हुन्छ त?
अब पानीको रोल त त्यसमा डाउट छैन, त्यसमा पानी निकै महत्त्वपूर्ण छ। र स्किन हाइड्रेसनको लागि चाहिँ त्यही एक्सटर्नल हाइड्रेसन र इन्टरनल सिस्टमिक हाइड्रेसन भन्छ। त्यो भनेको भित्रैबाट छालाको ओसिलोपन जोगाउन पानीको इम्पोर्टेन्ट भूमिका हुन्छ। त्यस्तै गरेर एक्सटर्नल भनेको बाहिरी हावापानीबाट भनेको हाम्रो इन्भाइरोमेन्टको ह्युमिडिटी, आर्द्रता सहित अनि हामीले युज गर्ने प्रडक्ट, हामीले दैनिक प्रयोग गर्ने कस्मेटिक लगायत अन्य प्रडक्टहरूमा पनि पानीको मात्रा मिसाइएको हुन्छ। त्यसले पनि पानीको आवश्यकता, छालालाई हुने आवश्यकता पूर्ति गर्न सहयोग गर्छ।
हामीले पानी बाहेक अरू लिक्विड पनि खान्छौँ नि त, चिया, कफीहरू, सफ्ट ड्रिङ्कहरू। त्यो पदार्थहरूले हामीलाई हाइड्रेट त गरिरहेको हुन्छ होला पक्कै पनि अलिअलि, तर त्यसको नकारात्मक असरहरू पनि त केही हुन्छ होला स्किनमा?
अब यस्तो छ, पानी, प्योर पानी पनि पानीको मात्रा मिलाएर खानुपर्छ र हामीलाई दैनिक आवश्यक मात्राको पानीभन्दा बेसी पानी पनि छाला तथा शरीरको लागि हानिकारक हुन्छ, वाटर टक्सिसिटी पनि हुनसक्छ र कम्ती मात्राले पनि हामीलाई असर गरिरहेको हुन्छ होइन। त्यस्तै गरेर तपाईँको प्रश्न अनुसार पानी बाहेक अन्य ड्रिङ्कहरू, अब अन्य ड्रिङ्क कस्तो खालको ड्रिङ्क हो? अब तपाईँको चाहिँ यो जङ्क प्रडक्ट अन्तर्गत पर्ने सफ्ट ड्रिङ्कहरू जहाँ अत्याधिक मात्रामा गुलियोको मात्रा बेसी हुन्छ, त्यस्तै गरेर त्यसमा चाहिँ अन्य केमिकल रसायनहरू हुनसक्छ। ती विभिन्न रासायनिक प्रडक्ट र चिनीको मात्रा बेसी हुने अथवा नुनको मात्रा चाहिने भन्दा बेसी हुने प्रडक्टहरूले स्वास्थ्यलाई पनि असर गर्छन् र छालालाई पनि असर गर्छन्। अनि पानी पनि दैनिक हामीले पिउने पानी पनि अत्याधिक मात्रामा पनि सेवन गर्नु हुँदैन। अत्याधिक मात्रा सेवन गर्दा त्यो पानीले चाहिँ शरीरमा चाहिने नुनहरू, शरीरमा भएको नुनको मात्राहरू सोसिदिन्छ र पिसाबबाट बेसी मात्रामा चाहिने नुनहरू पनि त्यो गयो गयो भने चाहिँ शरीरलाई अर्को नकारात्मक असर पनि पर्न सक्छ। त्यही भएर प्योर पानीले चाहिँ।
हाम्रो शरीरमा भएको नुनको मात्राहरू तल पारिदिन सक्छ यदि चाहिने भन्दा अत्याधिक मात्रामा खाइयो भने, होइन। त्यसै गरेर अरू जङ्क फुड अन्तर्गत पर्ने तरल पदार्थहरू, तपाईँले भन्नुभएको अब यो कोल्ड ड्रिङ्क्सहरू अथवा जुसहरू जसमा चाहिँ केमिकल अथवा सुगरको मात्रा बेसी हुनसक्छ अथवा अन्य केमिकलहरूको मात्रा बेसी हुनसक्छ, तिनीहरूले चाहिँ शरीरको लागि नकारात्मक असर पार्न सक्छन्।
अहिले अब स्किन टाइप भन्ने सुनिन्छ, अहिले त धेरैजना कन्सियस नै हुनुहुन्छ आफ्नो स्किनलाई लिएर राम्रो हुनलाई, सबैलाई, मेनली त फिमेललाई भनौँ होइन। Dry skin, oily skin, combination skin हामीले सुनेको यति नै हो। हामीले यो आफ्नो स्किन चाहिँ कुन टाइपको हो भनेर चाहिँ कसरी छुट्याउन सकिन्छ?
तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। अब विशेष गरेर महिलाहरूलाई कन्सर्न हुन्छ भन्नुभयो। आजकल चाहिँ पुरुषहरूमा पनि त्यो चेतना हो कि अब त्यो आइरहेको छ, पुरुषहरू पनि आजकल आफ्नो स्किन कन्सर्न भइरहेछन्। त्यसले गर्दा अब यो लैङ्गिक समानताको हिसाबमा पनि हामीले दुइटालाई जोडेरै कुरा गरौँ। अब यो स्किन टाइप भन्नाले हामीले चाहिँ एउटा सेन्सिटिभिटी आधारकोमा टाइप गर्छौँ, होइन। कसैको ड्राई स्किन अथवा सेन्सिटिभ, अलि छाला अलिक सेन्सिटिभ खालको, कुनै पनि प्रडक्टहरू सुट नहुने खालको, होइन, अथवा ओइली स्किन अथवा कम्बिनेसन स्किन अथवा नर्मल स्किन, यसरी चाहिँ त्यो स्किनको चिल्लो पदार्थको मात्रामा अथवा हाइड्रेसनको अवस्थाको मात्रामा वर्गीकरण गर्छौँ भने अर्को स्किन टाइप भन्नाले त्यो पिगमेन्टेसन टोनको आधारमा, जस्तो अलिक गोरो छाला, मध्यम छाला, होइन, अनि अर्को डार्क खालको छालाहरू, त्यसरी हामी छालालाई वर्गीकरण गर्छौँ। र अब यो पानी र शरीरको स्वास्थ्य अथवा स्किन हेल्थसँग रिलेसन गर्दा हामीलाई मुख्य चाहिने टाइप भनेको चाहिँ यो स्किनको तैलीय पदार्थ ओइलको मात्रा अनुसार गरिने वर्गीकरण इम्पोर्टेन्ट छ। त्यो हामीलाई हरेक स्किन केयर प्रडक्टहरू प्रयोग गर्दा अथवा कुनै पनि खाने औषधिहरू बिरामीलाई दिँदा लगाउने मलमदेखि लिएर खाने औषधि र अरू कस्मेटिक प्रडक्टहरू प्रयोग गर्दा पनि त्यो स्किन टाइप छुट्याउनु इम्पोर्टेन्ट हुन्छ। अब हामीले मुख्य पत्ता लगाउने भनेको उसको स्किन टाइपमा पहिला चाहिँ बिरामीलाई कतिपय अवस्थामा सोधेर पनि पत्ता लगाउन सकिन्छ। किनभने कतिपय अवस्थामा बिरामीले के गरिरहेको हुन्छ भने डक्टरकोमा आउनु अगाडि उसले फेसवास गरेर आइदियो भने अलिकति ड्राई देखिन्छ, होइन। त्यस्तै हार्स खालको अलिक कडा खालको फेसवास प्रयोग गरिरहेको छ भने उसको स्किन ड्राई देखिरहेको हुन्छ, तर वास्तवमा उसको ड्राई नहुन सक्छ। त्यस्तै गरेर डक्टरकोमा आउँदा उसले चिल्लो क्रिमहरू, अत्याधिक चिल्लो क्रिमहरू लगाएर हामीकोमा आएको छ भने उसको हामीले हेर्दा छाला चिल्लो देखिन्छ तर वास्तवमा चिल्लो नहुन सक्छ। त्यही भएर कहिलेकाहीँ हामी कतिपय अवस्थामा उसलाई आफूलाई कस्तो आफ्नो स्किन टाइप कस्तो लाग्छ, होइन, बिरामीले मलाई चाहिँ म चिल्लो हो कि यो ड्राई हो मैले छुटाउन सक्दिनँ भन्दा अधिकांश अवस्थामा उसको नर्मल स्किन हुन्छ। नर्मल स्किनहरू बिरामीले छुटाउन सकिरहेको हुँदैन। अब यदि बिरामीले मेरो सधैँ ड्राई हुन्छ, प्रडक्टहरू लगाउँदा पनि सेन्सिटिभ हुन्छ भनेर उसले भन्छ भने मोस्ट प्रब्लली उसको ड्राई नै स्किन हुने सम्भावना चाहिँ बेसी हुन्छ र उसले चाहिँ कुनै प्रडक्ट युज नगरिकन आएको छ भने हामीले हेरेर पनि पत्ता लगाउँछौँ। अनि यदि उसले कुनै प्रडक्ट युज गरेको छ भने 2-4 दिनसम्म उसलाई चाहिँ कुनै पनि फेसवास क्रिमहरू नलगाइकन पानीले मात्र मुख धोएर मात्र हामी कहाँ फलोअपमा आउनु, अनि हामी तपाईँको स्किन टाइप छुट्याउँछौँ भन्छौँ। अब कतिपय अवस्थामा जस्तो पिम्पलहरू धेरै आएको छ, उसलाई डन्डीफोरहरू धेरै आएको छ भने त्यो स्किन ओइली हुने चान्स बेसी हुन्छ। कहिलेकाहीँ ड्राई स्किनमा पिम्पल आउँछ, डन्डीफोर आउँछ, तर अधिकांश डन्डीफोर आउने भनेको ओइली स्किनमा हो। अब त्यसरी कुनै उसलाई चाया अलि बेसी परेको फेसमा, टाउकोमा पर्ने चायाहरू नाकको एङ्गलहरूमा, आँखी भौहरूमा, होइन, मुखको कर्नरहरूमा अलि चाया बेसी परेको, पिम्पलहरू धेरै आएको, हेर्दा चिल्लो देखिने स्किन अधिकांश ओइली नै हुन्छ। र जसलाई चाहिँ पिम्पलहरू खासै आएको छैन उसले चाहिँ आफूले ड्राई छ मेरो स्किन भन्ने उसले यसरी भन्न सक्छ, त्यसरी ड्राई पत्ता लगाउन सकिन्छ। एउटा चाहिँ हेरेर नै हो, एक्जामिन गरेर पेसेन्टलाई, अर्को पेसेन्टलाई सोधेर पनि पत्ता लगाउन सकिन्छ। अधिकांश अवस्थामा कम्बिनेसन स्किन हुन्छ, जस्तो टी जोन भनेको यो निधार, नाक, ओठदेखि लिएर तल चिउँडोसम्म त्यो टी एरियामा चाहिँ ओइली हुने र गालाहरू यता हाम्रो यो म्यान्डिबल भन्छ, यतातिर चिउँडोको छेउछाउको ठाउँहरू चाहिँ ड्राई हुन्छ, त्यस्तो स्किनहरू कम्बिनेसन स्किन हुन्छ।
यसरी हामीले चाहिँ normal skin, combination skin, oily स्किनहरू हामीले सोधेर अथवा उसलाई हेरेर पत्ता लगाउँछौँ। कतिपय अवस्थामा आजकल मार्केटमा एनालाइजरहरू पाइन्छ, स्किन एनालाइजरहरू पाइन्छ, तर अलि लो क्वालिटीको स्किन एनालाइजरहरूले कहिलेकाहीँ मिस्टेक गरिरहेको हुन्छ, ओइली स्किनलाई ड्राई अथवा ड्राई स्किनलाई ओइली अथवा त्यसरी मिस्टेक गरिरहेको हुन्छ। त्यसमा डक्टर अलिक चनाखो हुनुपर्ने आवश्यकता छ। अब उसको चाहिँ बेसिकल्ली हामीले उसको छालाको त्यो तेलको मात्रा, छालाको रुखोपन, छालामा देखिने सुक्खापन होइन, उसको त्यो छालामा हुने चमक छ कि छैन, यी सबै हेरेर अनि उसलाई सोधेर हामीले छालाको
आफै महसुस गरेर पनि आफ्नो छाला कस्तो छ भन्ने चाहिँ पत्ता लागिरहेको हुन्छ हामीलाई पनि, तर भन्न चाहिँ नजानेको यो कुन टाइपको हो भनेर।
कतिले कम्बिनेसन त्यो ज्ञान भएन भने पनि, त्यो थाहा पाए पनि उनीहरूलाई चाहिँ ज्ञान भएन भने पनि त्यो ठ्याक्क भन्न सक्दैनन्। र सिजन अनुसार स्किन टाइप चेन्ज हुन्छ। मेन भनेको स्किन टाइप सधैँ एक नासको बस्दैन। गर्मी महिनामा अलि चिल्लो हुन्छ र जाडो महिना लागेपछि सुक्खा हुन्छ होइन। तपाईँले जस्तो ओइली टी जोन ओइली छ र गाला नर्मल छ भने जाडो लागेपछि टी जोन ओइली चाहिँ नर्मलमा आउँछ, अनि त्यो गाला नर्मल गाला चाहिँ फेरि ड्राईमा जान्छ। त्यसरी चाहिँ स्किन टाइप चेन्ज हुनसक्छ कि। त्यही भएर उमेर अनुसार चेन्ज हुन्छ। कहिलेकाहीँ स्किन केयर प्रडक्टले पनि ओइली स्किन एक्कासी ड्राई गरिदिइराखेको हुन्छ। त्यही भएर एक्ज्याक्ट स्किन टाइप सधैँ एक नासको मौसम चाहिँ परिवर्तन हुन नि सक्छ स्किन टाइप।
हामीले घरमै अहिले त प्राकृतिक फेस प्याक भनेर ट्रेन्ड पनि छ, त्यो कतिको सुरक्षित हुन्छ र आफ्नो स्किनलाई प्रोडक्टहरू चयन गर्दा चाहिँ हामीले के के कुरामा ध्यान दिनुपर्छ?
यस्तो प्राकृतिक र हामी नेचुरोप्याथीतिर अब हामीले यसको विरोध त गर्दैनौँ, तर हामीले चाहिँ एज अ एलोप्याथिक डक्टर प्राकृतिक होम ट्रिटमेन्टहरू चाहिँ पेसेन्टलाई उनीहरूलाई सुरक्षित छ भन्ने कुरा चाहिँ उनीहरूले लगाएपछि तपाईँहरूलाई चिलाउने, पोल्ने, दुख्ने अथवा त्यसले चाहिँ चसचस घोच्ने, अत्याधिक ड्राई गर्ने कुनै पनि एबनर्मालिटी भनेको तपाईँको छालालाई चाहिँ कम्फर्ट लागेन, त्यसलाई हामी आफ्टर फिल भन्छौँ। भनेको प्रडक्टहरू लगाइसकेपछि छालालाई चाहिँ स्मुथ छ कि छैन, लगाउँदा कम्फोर्टेबल अब आरामदायी छ कि छैन, त्यसले चाहिँ निर्णय गर्ने हो। यदि घरायसी उपचारहरूले पनि उनीहरूलाई राम्रै भइरहेछ, उनीहरूलाई लगाउँदा त्यस्तो कुनै प्रकारको समस्या छैन, चिलाउने, पोल्ने, रातो हुने अथवा कुनै प्रकारको डिस्कम्फर्ट उनीहरूलाई अप्ठ्यारो भइरहेको छैन, छाला अर्रो भइरहेको छैन, बेसी ड्राई गरेको छैन, घोच्ने, चिलाउने, पोल्ने भएको छैन भने उनीहरूले लगाउन त सक्छन्, तर यो प्रोफेसनल्ली चाहिँ हामीले त्यस्तो एडभाइस दिने गरेका छैन।
हजुर, आफ्नो छालालाई कस्तो हुन्छ त्यो अनुसारले आफूले लगाउँदा हुन्छ, राम्रै कम्फर्टेबल फिल भयो भने लगाउँदा ठिकै।
त्यो चाहिँ हामीले चाहिँ त्यो लगाउनुहोस्, तपाईँलाई सुट भएको छ भने लगाउनुहोस्, तर त अलिक विचार गरेर लगाउनुहोस् भन्छौँ। त्यसैमा हामीले चाहिँ एलोप्याथीबाट मिल्ने उसको स्किन टाइप अनुसार जेन्टल स्किन केयर प्रडक्टहरू नै सल्लाह दिन्छौँ।
हजुर, अहिले यो जेनेरेसनमा चाहिँ एजेड हुनुभन्दा अगाडि नै धेरै आफ्नो छालामा रिङ्कल पर्ने धेरै समस्या आइराखेको हुन्छ, त्यसको मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
हो, यो एकदमै इम्पोर्टेन्ट प्रश्न हो। अहिले चाहिँ आफ्नो उमेरभन्दा अगाडि नै छालाको बुढ्यौली, छाला उमेर बुढो नहुँदै छाला बुढो हुने कन्डिसन हामीले आफ्नो डेली प्र्याक्टिसमा देखिरहेछौँ। यो मुख्य प्रब्लम चाहिँ मेरो व्यक्तिगत विचारमा त सोसाइटीमा अब लाइफस्टाइल नै यो मै कम्प्रोमाइज भएर लाइफस्टाइलमा नमिलेर हाम्रो दैनिक यापन गर्नुपर्ने जीवनशैलीको पद्धति एकदमै मिलिरहेको छैन कि, त्यसले गर्दा जनमानसमा चाहिँ स्ट्रेसको मात्रा बढी, तनावको मात्रा बढिरहेछ। अहिले हरेक कुरामा धपेटी, कामको धपेटी त्यस्तै छ, वर्कलोड बेसी छ होइन। मान्छेले चाहिँ आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि तीनवटा कुराको ख्याल गर्नुपर्ने हुन्छ। एउटा मुख्य निद्रा पुऱ्याउनु पर्छ, 7 देखि 8 घन्टा। त्यो निद्रा पनि अब मान्छे राति 2-3 बजे सुतेर बिहान 10-11 बजीसम्म सुतेर 7-8 घन्टा पुर्याएर पनि भएन। उसको टाइमली एउटा हाम्रो सर्केडियन रिदम भन्ने हुन्छ, दिमागको क्लक हुन्छ, त्यो क्लक अनुसार चाहिँ टाइममा सुत्ने, टाइममा उठ्ने र 7-8 घन्टा निद्रा पुऱ्याउनु। पहिलो चाहिँ निद्रा पुऱ्याउनु पर्यो। अनि दोस्रो चाहिँ एक्सर्साइज, व्यायाम हुनु पर्यो। हप्तामा कम्तीमा 150 मिनट व्यायाम होइन, त्यो टाइम निकालेरै गर्नुपर्छ आफ्नो स्वास्थ्यको लागि। मान्छेहरूले आजकल कम्प्रोमाइज गर्छन्, अल्छी गर्छन्, त्यसले गर्दा पनि यो समस्या भएर तनावको समस्या भइरहेछ। त्यस्तै गरेर व्यायाम, निद्रा र न्युट्रिसन। न्युट्रिसन एकदमै छालामा अथवा आफ्नो शरीरको लागि न्युट्रिसन एकदम इम्पोर्टेन्ट हुन्छ। अनि जङ्क फुडको मात्रा बढिरहेछ, मान्छेहरूले खाना होममेड फुडहरू बनाउने टाइम छैन अथवा हतार छ, त्यसले गर्दा प्रोसेस्ड फुडहरू, जङ्क फुडहरूको मात्रा बेसी बढेको भएर न्युट्रिसनमा कम्प्रोमाइज हुन्छ। त्यसले गर्दा आन्द्राले चाहिँ जति मात्रामा भिटामिनहरू सोच्नुपर्ने अनि त्यसमा भएको अब तेल पनि अब यो ट्रान्स फ्याटहरूको मात्रा बेसी छ, हेल्दी फुडहरू बेसी छैन, सागसब्जी, फलफुल, माछा मासु ब्यालेन्समा मिलाएर खाएको छैन र टाइममा खाएको छैन, भिटामिन पुगिरहेको छैन भने त्यसले पनि असर गरिरहेको हुन्छ। यसरी एक्सर्साइज, न्युट्रिसन र स्लिप नपुग्दा मान्छेको तनाव बढिरहेछ। अनि अर्को अहिले मेन इन्फ्लुएन्स भनेको सोसियल मिडिया हो। मान्छे बच्चाहरू पनि रातभरि गेमहरू खेल्ने अनि वयस्क पुरुष महिलाहरू पनि रातभरि टिकटक, फेसबुक जस्ता सोसियल सामाजिक यी सञ्जालहरूमै अल्झेर बस्ने, निद्रा नपुर्याउँदा स्लिप कम्प्रोमाइज हुँदा स्ट्रेसको मात्रा बढाएको छ र समयअनुसार चाहिँ हाम्रो लाइफ अलिक फास्ट भइरहेछ, छिटो चलिरहेछ। यसले चाहिँ राम्रो गरिरहेको छैन। हामीले आफ्नो जीवन चाहिँ अलिकति धैर्यता साथ स्लो मुभमेन्ट गरेकै राम्रो हुन्छ। अनि यी सबै कारणले गर्दा जब तनावको मात्रा बढ्छ अनि यसले चाहिँ विभिन्न अङ्गहरू हान्छ। त्यसले गर्दा अब यो स्ट्रेस अनि यो हाम्रो इन्भाइरोमेन्ट भएको पल्युसन, त्यस्तै गरेर यो अल्कोहल स्मोकिङको हेबिट, यी विभिन्न कारणले गर्दा नै अहिले यो छालाको बुढ्यौलीपन, अर्ली एजिङ भइरहेछ क्या। नर्मल एजिङ प्रोसेस भनौँ, क्रोनोलोजिकल एजिङमा यो एजिङ चाहिँ अलिक फास्ट भइरहेछ। यसले गर्दा चाउरी पनि छिटो आउने होइन। यो लाइफस्टाइल डिजिजहरू हुन्छन्, हामीलाई विभिन्न लाइफस्टाइल डिजिजहरू छन्। त्यसमा यो कपाल झर्ने, चाया पर्ने, कपाल छिटो फुल्ने, अहिले बुढ्यौलीको एउटा चाहिँ कपाल छिटो फुल्ने, छालामा चाउरी धेरै पर्ने, छालाको चमक हराउने, उसको चाहिँ फेस एकदम फ्रेस देखिँदैन, एकदमै डल देखिन्छ, चमकै छैन होइन। अनि त्यस्तै गरेर आँखामा डार्क सर्कलहरू आइरहेछ, अनि त्यस्तै गरेर उसलाई ग्यास्ट्रिक भइरहेछ, कब्जियत भइरहेछ, कब्जियतको कारणले गर्दा पाइल्स भइरहेछ। यो सबै लाइफस्टाइल डिजिजहरू हो। यसमा न्युट्रिसन, स्लिप र एक्सर्साइज मिलाउनु एकदम इम्पोर्टेन्ट छ।
लाइफस्टाइल ब्यालेन्स गरेर गयो भने मात्र सबै थोक राम्रो हुन्छ। हजुरले सोसियल मिडियाको कुरा गर्नुभयो। अहिले बच्चाहरूदेखि लगायत सबै जेनेरेसनको मान्छेहरू यति फुर्सद हुँदाखेरि पनि मोबाइल नै स्क्रोल गरिरहने हुनुहुन्छ। तर अब काम नै पनि त त्यस्तै नै हुन्छ, बिहानदेखि बेलुकासम्म अगाडि नै स्क्रिन अगाडि नै बस्नुपर्ने। उहाँहरूलाई चाहिँ अलिकति के सल्लाह दिन चाहनुहुन्छ, के गर्दा चाहिँ अलिकति कम हुन्छ इफेक्ट त्यसको?
यो हामीले सोसियल मिडियाको विरोध गरेको छ होइन मेरो व्यक्तिगत रूपमा, तर त्यसको टाइमली अथवा एउटा त्यसको ब्यालेन्स मिलाउन जान्नुपर्छ। अब सोसियल मिडिया अब अहिलेको जेनेरेसनमा टेक जमाना हो होइन। टेक जमानामा टेक्नोलोजीमा आफू पछि पर्यो भने हरेक कुरामा पछि परिन्छ होइन। त्यसलाई पनि आत्मसात गर्नुपर्छ, तर त्यसले चाहिँ आफ्नो हेल्दी लाइफस्टाइललाई कन्जम्सन नगरोस्, त्यसले शरीरलाई नखाओस् भन्नेको लागि त्यसलाई हेल्दी तरिकाले कसरी प्रयोग गर्ने, त्यसको एउटा टाइम लिमिट राख्ने कि राति नचलाउने कि होइन, एउटा टाइम लिमिटमा गरेर होइन त्यो सोसियल मिडियाहरू अथवा यो नेटबाट गरिने, कम्प्युटरबाट गर्ने विभिन्न हाम्रो वर्कहरू हुन्छ, त्यसलाई चाहिँ एउटा कन्ट्रोल वेमा दिन दैनिक एउटा समयमा होइन, एउटा फिक्स समय त्यसलाई दिने र त्यसको चाहिँ दुरुपयोग मुख्य गरेर दुरुपयोग नगर्ने अनि हेल्थ कम्प्रोमाइज हुने गरेर पनि बढी चाहिने भन्दा आवश्यकभन्दा बढी युज नगर्ने, त्यो गरियो भने यो सोसियल मिडिया अथवा यिनीहरू चाहिँ हामीलाई युजफुल पनि हुन्छन्। यो हाम्रो दैनिक आफ्नो काम गर्नलाई र यो कम्पिटेटिभ जमानामा आफूलाई समयअनुसार चलाउनको लागि पनि यिनीहरू इम्पोर्टेन्ट चाहिँ छन्। तर यिनीहरूलाई चाहिँ मिसम्यानेजमेन्ट गरियो, मिसप्रयोग गरियो भने हामीलाई हेल्थ, हाम्रो हेल्थको लागि पनि टल हुन सक्छन् यिनीहरू।
ओके, अब महिलाको कन्टेक्सको कुरा गरौँ। प्रेग्नेन्सी टाइममा मुख्यतः प्रेग्नेन्सी अथवा आफ्टर डेलिभरी पनि महिलाको स्किनहरू धेरै बिग्रिरहेको देखिन्छ। उहाँहरूलाई यो समयमा पनि आफ्नो स्किन मेन्टेन गरिरहनलाई चाहिँ के सल्लाह दिनुहुन्छ अनि पानी कति आवश्यक छ नर्मल अरू टाइममा भन्दा यो प्रेग्नेन्सी टाइममा पानीको नि कस्तो भूमिका रहन्छ हाम्रो स्किनको लागि?
त्यही महिला र पुरुषको शरीरमा प्रमुख फरक त हर्मोनल नै हो होइन। प्रेग्नेन्सी भनेको त्यो एकदमै ऱ्यापिड हर्मोनल चेन्ज हुने समय हो। त्यस्तै अरू बेला पनि यो महिलाहरूको मिन्स हुने भएको भएर अधिकांश पुरुषमा भन्दा महिलामा धेरै छालाको समस्या देखिने कारण नै हर्मोनल इम्ब्यालेन्सले हो होइन। अब यो त्यो फिमेल हर्मोनहरूले गर्दा विभिन्न खालको अटोइम्युन बिमारहरू के जस्तो एसएलई जस्तै बिमारहरू, थुप्रै अटोइम्युन बिमारहरू महिलामा पुरुषमा भन्दा ज्यादा छ। त्यो पनि हर्मोनकै असर हो। यसले गर्दा चाहिँ यो महिलाहरूलाई पुरुषको तुलनामा स्किन केयर बेसी इम्पोर्टेन्ट हुन्छ। विशेष गरी यो गर्भवतीको समयमा चाहिँ ऱ्यापिड हर्मोन चेन्ज हुने भएको भएर कतिपय छालाका बिमारहरू, कतिपय बिमारहरू त्यो प्रेग्नेन्सीको समयमा बढ्छन्। कतिपय चाहिँ बढेका बिमारहरू शान्त पनि हुन्छन्, कहिलेकाहीँ त्यो उल्टो असर पनि आउँछ। त्यसले गर्दा महिलाहरू विशेष गरी प्रेग्नेन्सीमा आफ्नो यो मेन्स्ट्रुअल उमेरको समय 20देखि 40-45 वर्ष मेन्स्ट्रुअल टाइम हुने उमेरमा चाहिँ अलि ज्यादा यो हर्मोनल असरले हुँदा हर्मोन्ससँग अन्य वातावरणीय प्रभाव, मुख्य गरेर घामको प्रभाव महिलाहरूलाई बेसी हुन्छ कि होइन, यो हर्मोनसँग सम्बन्धित विभिन्न छालाका बिमारहरू हुन्छन्। त्यसले गर्दा महिलाहरू चाहिँ अलि सतर्क हुनु, त्यसको बारेमा ज्ञान राख्नु अत्यावश्यक छ र उनीहरूलाई चाहिँ प्राकृतिक रूपमै पुरुषभन्दा महिलाहरू आफ्नो छालाको केयर, कपालको केयरहरू आफ्नो डेली केयर गर्ने हाम्रो सोसाइटीमा, हाम्रो कल्चरमा त्यो राम्रो पनि छ र त्यो आवश्यक पनि छ।
पुरुषको कम्पेरिजनमा महिलालाई अलि धेरै आवश्यक छ,
आवश्यक पनि छ त्यो हर्मोनल इस्युले गर्दा। अनि पानीको मात्रा चाहिँ तपाईँले कुरा उठाए जस्तो यो गर्भवतीमा अथवा अन्य समयमा महिलालाई पानीको मात्रा त लगभग उस्तै नै हो, गर्भवतीमा प्लस अरू टाइममा पनि पानी चाहिँ सधैँ इम्पोर्टेन्ट हुन्छ। त्यसमा चाहिँ प्रेग्नेन्सीमा स्पेसल भूमिका, अब कोही कोही महिलाहरूलाई चाहिँ अरू हर्मोनले गर्दा अरू जेस्टेसनल डायबिटिज अथवा अरू कुनै अरू इस्युहरू छ भने चाहिँ पानीको मात्रा केही तलमाथि पर्न चाहिँ सक्छ, नत्र पनि गर्भवती र अरूको बेलामा अरू समयमा चाहिँ पानीमा चाहिँ उत्तिकै महत्त्वपूर्ण छ पानी चाहिँ।
हजुर, अघि नै हजुरले मौसमको कुरा पनि गर्नुभयो, जाडो महिनामा गर्मी महिनामा स्किन टाइप आफै फेरिरहेको हुन्छ भनेर। हामीले आफ्नो स्किनलाई सन्तुलन राख्नलाई चाहिँ यो मौसम अनुसार के के कुरामा ध्यान दिनुपर्छ त?
अब जाडो महिनामा हावामा ह्युमिडिटी कम हुन्छ, आर्द्रता कम हुन्छ, त्यसले गर्दा छाला अलि बेसी सुक्खा हुन्छ होइन। त्यसले गर्दा त्यो मौसममा चाहिँ हामीलाई चाहिँ छालालाई स्किन केयरमा विशेष मोइस्चराइजरको भूमिका हुन्छ होइन। यो मोइस्चराइजिङ टेक्नोलोजी पनि छालामा कस्तो छ भने हामी कहाँ तीन प्रकारको मोइस्चराइजरहरू छ होइन। जस्तो एउटा चाहिँ इमोलियन्ट भनेको तेलहरू भएको, दोस्रो चाहिँ ह्युमेक्टेन्ट भनेको चाहिँ यस्ता खालको प्रडक्ट हुन् जसले चाहिँ हावाबाट अथवा छालाभित्रबाट पानी सोसेर छालालाई एक प्रकारको त्यसको लचकता मेन्टेन गर्न, पानीको मात्रा मेन्टेन गर्न सहयोग गरेका हुन्छन् भने अर्को चाहिँ अक्लुजिभ मोइस्चराइजर जस्तो यो भ्यासलिन, पेट्रोलियम जेली, यिनीहरू अक्लुजिभ एजेन्ट हुन् कि यिनीहरूले चाहिँ ब्लक गर्छन् भनेपछि पानी छालाबाट बाहिर जान र बाहिरको पानी छालाभित्र पेनिट्रेट हुनको लागि यिनीहरूले ब्लक गर्छ। यसरी हाम्रो यो मोइस्चराइजिङ, स्किन मोइस्चराइजिङ टेक्नोलोजीमा अक्लुजिभ एजेन्टहरू अनि यो ह्युमेक्टेन्ट भनेको पानी सोस्ने एजेन्टहरू जस्तो ग्लिसरिनहरू, युरियाहरू अथवा हाइलुरोनिक एसिडहरू, यिनीहरूले चाहिँ पानी सोसेर छालालाई चिल्लो बनाइराख्छन्। त्यस्तै गरेर यो तेलीय पदार्थहरूमा हामीसँग यो छालामा यो सेरामाइड्सहरू, स्क्वालिनहरू भन्ने प्रडक्टहरू हुन्छ, फ्री फ्याटी एसिडहरू हुन्छ, ती तेलहरूले छालालाई चिल्लो बनाउन सहयोग गरिरहेका हुन्छन्। र अक्लुजिभ एजेन्टमा चाहिँ यो पेट्रोलियम जेली अथवा डाइमेथिकोन अथवा त्यस्तै प्रडक्टहरू, स्क्वालिन जस्तो प्रडक्टहरू, तिनीहरूले चाहिँ अक्लुजिभ। अनि अहिलेको टेक्नोलोजीमा चाहिँ यो तिनवटै प्रडक्टहरू कम्बाइन गरेर छालालाई जाडो महिनामा विशेष गरेर यस्ता प्रडक्टहरू प्रयोग गर्न हामी सल्लाह गर्छौँ। र छालामा यो स्किन पनि टाइप अनुसार कसैको अत्याधिक बेसी ड्राई हुनेहरूलाई चाहिँ विशेष गरेर यो युरिया र ल्याक्टिक एसिड भएका प्रडक्टहरू प्रयोग गर्न हामी सल्लाह दिन्छौँ। यो चाहिँ जाडो महिनामा विशेष गरेर चिल्लो क्रिमहरू नै फोकस गर्ने हो। त्यस्तै गर्मी महिनामा चाहिँ छाला त्यति धेरै सुक्खा नहुने, कतिपयको त अझ चिल्लो हुँदै जाने हुन्छ मौसम अनुसार। त्यो बेलामा चाहिँ हामी अलि चिल्लो कम भएका क्रिमबाट लोसन, अलि कम कम चिल्लो प्रडक्टहरू र सन प्रोटेक्सनलाई अलिक बेसी ज्यादा फोकस गर्छौँ सिजन अनुसार। त्यसमा पनि यो सनब्लकहरू पनि अत्याधिक चिल्लो नभएका लोसन अथवा जेल बेस्ड प्रडक्टहरू यो गर्मी सिजनमा हामी त्यस्तो सल्लाह दिन्छौँ।
ओके सर, अहिले विभिन्न फेसमा सर्जरी गर्ने, बोटक्स गर्नेहरू आइरहेको छ नि जुन ट्रेन्डहरू, त्यो चाहिँ हाम्रो स्किनको लागि कतिको सेफ छ?
अब बोटक्स गर्ने, स्किन सर्जरीहरू गर्ने भनेको यो खास यी कस्मेटिक प्रोसिजरहरू एउटा त यी विलासितामा पर्छन् भनेको लग्जरी आइटम्सहरू हुन् होइन। अनि यी लग्जरी आइटम्सहरूको चाहिँ पर्सनल चोइस हो कि।
होइन, यो गर्नैपर्छ, यसलाई यो गर्नैपर्छ भन्ने होइन। अब कुनै छालामा डिफेक्ट भएर गरिएका हुन्छन् भने कतिले चाहिँ एस्थेटिक इन्हान्समेन्ट गर्नको लागि गरिएका हुन्छन्। र प्लास्टिक सर्जरीहरू जुन गरिएका हुन्छन्, हाम्रो छालाको डिफेक्टहरू, ड्यामेजहरू हटाउनको लागि मेडिकल ट्रिटमेन्टको रूपमा गरिएका हुन्छन् होइन। अब तिनीहरू चाहिँ आवश्यकताको रूपमा गरिएका हुन्छन् भने अब कतिपयले चाहिँ आफ्नो लुक्स बढाउन, आफ्नो यो सौन्दर्य बढाउन गरिएका चाहिँ यी इन्हान्स, यो एस्थेटिक इन्हान्सिङ प्रडक्टको रूपमा बटक्सलाई र प्लास्टिक सर्जरीहरूलाई प्रयोग गरिएको हुन्छ। अब तपाईँको चाहिँ यस्ता अब मेडिकल्ली इन्डिकेटेड प्रडक्टको कन्डिसनको लागि, मेडिकल ड्यामेज, छालामा भएको ड्यामेजहरू हटाउनको लागि गरिएको हो भने त त्यो चाहिँ मेडिकल्ली इन्डिकेटेड हो होइन। त्यसमा चाहिँ यिनीहरू प्रयोग गर्दा अति उत्तम हुन्छ। तर जब एस्थेटिक इन्हान्समेन्ट, आफ्नो सौन्दर्य बढाउनको लागि गरिएको हो भने त्यो चाहिँ पर्सनल चोइस हो होइन। त्यो डक्टरले हामीले फोर्सफुल पनि गर्दैनौँ। कोही बिरामीलाई आफ्नो रूप मन परिरहेको छैन अथवा आफ्नो चाहिँ नेचुरल लुक्सलाई अझ राम्रो बनाएर आफ्नो लेभल अफ कन्फिडेन्स, मुख्य गरेर आफ्नो लेभल अफ कन्फिडेन्स, आत्मविश्वास बढाउनको लागि कतिलाई चाहिँ आफ्नो रूप मन नपरेर आत्मविश्वास कम भइरहेको हुन्छ। त्यस्तो अवस्थामा आत्मविश्वास बढाउनको लागि उसले चोइस गर्छ र मैले चाहिँ बटक्स प्रयोग गर्छु अथवा प्लास्टिक सर्जरीको कुनै टेक्निक प्रयोग गरेर आफ्नो सौन्दर्य बढाउँछु भने उसलाई त्यो चोइस, उसको फ्रिडम राइट पनि हो र त्यो चोइस ठिकै हुन्छ। अनि तपाईँले भन्नुभयो यिनीहरू कतिको सेफ, सुरक्षित छन् भन्ने कुरामा चाहिँ बटक्स निकै सुरक्षित हो। एकदमै कुनै ट्रेन्ड हातमा र राम्रो प्रोफेसनल डक्टरले गरेको प्रोसिजरहरू अवश्य पनि सुरक्षित नै हुन्छन्। त्यसले गर्दा मैले लास्ट 10-15 वर्ष मैले बटक्स गरिरहेको छु बिरामीहरूलाई र अहिलेसम्म मेजर कम्प्लिकेसन केही पनि भएको छैन। त्यस्तो मेजर कम्प्लिकेसन इस्यु केही भएको छैन, पेसेन्टहरू सेटिस्फाइड नै छन्। तर प्लास्टिक सर्जरी, मैले कस्मेटिक सर्जरी गर्छु, कस्मेटिक सर्जरीहरूकोमा पनि आकल चुकल कहिलेकाहीँ कम्प्लिकेसन भयो होला मलाई, तर त्यस्तो खतरै भएको, त्यस्तो नराम्रो भएको याद छैन भनेपछि त्यस्तो कम्प्लिकेसन त छैन होइन। तर यी प्रोसिजर हुन्, यी मेडिकल लिगल इस्यु कहिलेकाहीँ हुनसक्छ। यिनीहरू एक्सिडेन्टल्ली डक्टरको जानाजान नभए पनि कहिलेकाहीँ एक्सिडेन्टल्ली त्यो कम्प्लिकेसन आउन सक्छ। सर्जरी गर्दा प्लास्टिक सर्जरी हामीले सोसियल मिडियामा डक्टरले गरेका प्लास्टिक सर्जरीहरूबाट सेपहरू बिग्रिएको, नाकको सेपहरू बिग्रिएको, आँखाको सेपहरू बिग्रिएको, एकदमै चर्चित हिरो हिरोइनहरूको फेस बिग्रिएको पनि सुनेका छौँ। त्यो अब भोग्नेले भोगेका छन् होइन। अब त्यो यिनीहरू खतरामुक्त त छैनन्, तर सुरक्षित हातमा गरिएको र एकदमै विचार गरेर गरिएको प्रोसिजरहरू सेफ छन्। यसमा डराउनु आत्तिनु पर्दैन। तर कहिलेकाहीँ आफू चाहिँ त्यो रिस्क लिन तयार छु, त्यो जोखिम मोल्न तयार छु, यदि कुनै केसमा एक्सिडेन्टली बिग्रिहाल्यो भने त्यो जोखिम लिन तयार छु भन्नेहरूलाई प्लास्टिक सर्जरी पनि नराम्रो तरिका त होइन, राम्रो हो होइन। उसलाई बिग्रने चान्स भन्दा उसलाई राम्रो हुने चान्स बेसी हुन्छ। हामीले जहिलेसुकै बेनिफिट बेसी हेर्छौँ,
हाम्रो आफ्नो आफ्नै इच्छा हो त्यो गर्ने नगर्ने भनेर।
चोइस त आफ्नो हो होइन, तर अब सुरक्षित कसरी छन् भन्ने हिसाबले संसारभरि यो मेडिकल उसले एथिकल्ली पनि यिनीहरू सुरक्षित भनेर प्रमाणित भइसकेका कुरा हुन्। बटक्सहरू पनि धेरै सुरक्षित छन्, तर कहिलेकाहीँ ओकेजनल्ली एक्सिडेन्टल इभेन्टहरू कोही कोहीलाई चाहिँ त्यो ब्याड लक चाहिँ हुनसक्छ।
हजुर सर, अब हजुरलाई अन्तिम प्रश्न, हाम्रो आफ्नो स्किन स्वस्थ राख्नको लागि चाहिँ बिहान उठ्ने बित्तिकै र राति सुत्नु अघि के के स्किन केयर रुटिन फलो गर्दाखेरि राम्रो हुन्छ?
अब स्किन स्वस्थ राख्नको लागि अब तपाईँले पानीमा हाइड्रेसनमा फोकस गर्नुभयो, पानी पिउनु एकदम जरुरत छ। बिहान उठ्दा बित्तिकै पानी पिउने एक ग्लास भए पनि होइन, एकैचोटि धेरै पानी नपिउने, 1-2 घन्टाको अन्तरालमा 200 ml को पानी, एक ग्लास जस्तो पानी पिइराख्ने, दिनमा 2-3 लिटर होइन, धेरै पनि 4-5 लिटर, 4 लिटरभन्दा बेसी पानी पनि दैनिक नपिउने। अलिकति बेसी पानी पिउनु छ भने सल्टहरू राखेर अथवा कुनै त्यो इलेक्ट्रोलाइट डेफिसियन्सी नहोस् भन्ने हिसाबले पानी पिउने त्यो इम्पोर्टेन्ट छ। त्यो बाहेक स्किन स्वस्थ राख्नलाई गर्नुपर्ने दैनिक केयर भनेको एउटा चाहिँ रेगुलर मोइस्चराइजर हामी एडभाइस गर्छौँ। डेली नुहाउनेले डेली 3 मिनट नुहाएको 3 मिनटभित्रै पुरा शरीरमा तेल लगाउनु पर्यो, कुनै मोइस्चराइजर लगाउनु पर्यो। त्यो बाहेक अब हामीले मुख्य फोकस गर्ने भने तिनवटा कुरा, एउटा चाहिँ क्लिन्जर अथवा फेसवास होइन, त्यस्तै गरेर रेगुलर मोइस्चराइजर र घाममा जाने अथवा घामबाट बच्नको लागि अथवा सेन्सिटिभ स्किन हुनेहरूलाई चाहिँ हामी सन प्रोटेक्सनको लागि सनब्लक अनि फुल क्लोदिङ भनेको कपडा पनि लाम्बाउले होइन, सकिन्छ भने ह्याट गगल्सहरू पनि लगाउने, त्यस्तै गरेर जसलाई सम्भव छ छाता लिएर बाहिर निस्कने होइन। अनि अलिकति पल्युसनबाट पनि जोगिनु पर्यो। त्यो बाहेक अरू एस्थेटिक प्रडक्टहरू, अरू कस्मेटिक प्रडक्टहरू चाहिँ प्रयोग गर्दा डक्टरहरू पनि सकिन्छ भने डक्टरको पनि सल्लाह लिने यस्तै। अनि त्यसै त्यो बाहेक हामीले एक्सर्साइज गर्ने, न्युट्रिसनमा ध्यान दिने अनि निद्रा चाहिँ 7 देखि 8 घन्टा दैनिक निद्रा पुऱ्यायो भने हाम्रो छाला फ्रेस हुन्छ। तर हामीले खानामा ध्यान दियौँ भने हाम्रो यो दैनिकी यापन गर्न अथवा आफ्नो छालालाई स्वस्थ राख्न, आफ्नो शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ।
हस् सर, धेरै धेरै धन्यवाद, हामीलाई टाइम दिनुभयो, धेरै सल्लाह सुझाव दिनुभयो, त्यसको लागि धेरै धन्यवाद छ हजुरलाई।
धन्यवाद तपाईँलाई।
सर, यो हजुरको लागि हाम्रो पूर्ण वाटर।
पूर्ण वाटर।
हजुर, अनि अरू पनि लान सक्नुहुन्छ जाँदाखेरि।
धन्यवाद।